महोत्तरीका 15 स्थानीय तहले फोहोर व्यवस्थापनलाई खासै महत्त्व दिएका छैनन्। विभिन्न ठाउँमा जथाभावी रूपमा फालिएका फोहोरका कारण सहर तथा बस्तीहरू कुरूप बन्दै गएका छन् भने फोहोरकै कारण पशु चौपाया समेत मर्ने गरेका छन्। यसैबीच बर्दिबास नगरपालिकाले भने फोहोर प्रशोधन केन्द्र स्थापना गरेको छ। घर तथा होटल रेस्टुरेन्टहरूबाट दैनिक उत्पादन हुने फोहोर मैला व्यवस्थापन गर्न ठूलो समस्या भइरहेको अवस्थामा फोहोर प्रशोधन केन्द्र स्थापना गरिएको हो।
इन्सिनेटर मेसिन भन्छ, यसले चाहिँ जलाउने काम गर्छ फोहोरहरूलाई। यो चाहिँ मध्य प्रदेशमा पहिलोचोटि यो आएको हो। यहाँनिर हामीलाई चाहिँ यो चाहिँ जापानिज टेक्नोलोजीबाट बनेको छ। यसले चाहिँ धुवाहरू फ्याल्दैन, जसले गर्दाखेरि वातावरणलाई कुनै पनि असर गर्दैन। यो चाहिँ अहिले यसको क्यापेसिटी भन्नुहुन्छ भने यसको क्यापेसिटी चाहिँ 6 टन छ दिनमा चाहिँ। अहिले हाम्रो बर्दिबास नगरपालिका फोहोर चाहिँ 4 टनदेखि 6 टन अहिले दैनिक सङ्कलन गरिरहेछ, जुन अहिले हामी 3वटा वडामा सङ्कलन गरिरहेछौँ। बिस्तारै अरू वडाहरू पनि बिस्तारै समेट्दैछौँ हामी।
फोहोर जथाभावी फालिँदा दुर्गन्ध बढ्नुका साथै विभिन्न रोग फैलिने जोखिम पनि उत्तिकै थियो। अहिले फोहोर प्रशोधन केन्द्र स्थापना भएपछि नगर स्वच्छ, सफा र सुन्दर भएको छ। बर्दिबास नगरपालिकाले हिट्टा हेभी मेसिनरी एन्ड रिसाइकल प्रणालीको सहयोगमा बर्दिबास नगरपालिका वडा नम्बर 8 मा जापानी प्रविधिको इन्सिनेटर मेसिन जडान गरेको हो। मेसिन जडानको लागत 1 करोड 20 लाख रुपियाँ रहेको नगरपालिकाले जनाएको छ।
के के चिजमा चाहिँ मोहर बन्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ। अहिले एउटै मेसिन चाहिँ अहिले त्यहाँ आएको छ, जापानी प्रविधिको मेसिन छ, त्यो खरानी मात्रै हुने। त्यो खरानी पनि हामीले चाहिँ खेतहरूमा लगाएर प्रयोग गर्नेछौँ अहिले। र पछि यसलाई बिस्तारै हामीले जुन कम्पनीसँग बर्दिबास नगरपालिका सम्झौता भएको छ त्यो कम्पनीसँग मैले पटक पटक फोन गरिरहेको छु। तपाईँहरू आएर चाहिँ केही बुँदाहरू संशोधन गरिदिन्छ, संशोधन गरौँ, तपाईँहरू छिटो काम अगाडि बढाएर बाँकी मेसिनहरू लिएर आएर तपाईँहरू सम्पूर्ण प्रक्रिया यो फोहोरलाई मोहर बनाउने प्रक्रिया सम्पूर्ण अगाडि बढाउनु भनेर चाहिँ सम्बन्धित ठेकेदारलाई चाहिँ मैले आफैले फोन गरेर भनेको छु। उहाँहरूले मलाई समय पनि दिनुभएको छ। बिचमा दुई तिन दिन अगाडि आउनुभयो भेट जानु, केही दिनमा आएर चाहिँ मेसिन पनि ल्याउँछु, सबै काम गर्छु भन्नुभएको छ। र बाँकी रहेको त्यो उसमा चाहिँ एउटा ढलान गरेर चाहिँ त्यो हप्पर भन्ने हुन्छ उहाँको राख्ने फोहोरको हप्पर हाल्ने चाहिँ त्यो बेल्टबाट जाने त्यो बनाइदिनु भन्नुभएको छ।
मेसिन जडान गर्ने हिट्टा कम्पनीले नै नगरको फोहोर सङ्कलन गरी प्रशोधन केन्द्रसम्म ल्याउने र जलाउने गरेको छ। दैनिक 6 टन फोहोर प्रशोधन गरी खरानी बनाउने काम भइरहेको छ। यसअघि नगरभित्रका फोहोर खोला तथा जङ्गलमा फाल्नुपर्ने बाध्यात्मक अवस्था थियो। अहिले फोहोरको व्यवस्थापन हुन थालेपछि नगरभित्रका खोला नाला, वन जङ्गल र वातावरण स्वच्छ र सफा भएको छ।
त्यहाँ जङ्गलमा लगाएर फ्याल्नु पर्दाखेरि चाहिँ अलिक टाढा पनि भइरहेको थियो, ठेकेदारलाई पनि बढी खर्च भइरहेको थियो। र यो त्यहाँबाट मैले अघि नै भनेको जनावरहरूलाई पनि दुर्गन्धी हुने, वातावरण पनि प्रदूषण हुने अवस्थाहरू थियो। त्यो वातावरण नै अब स्वच्छ हुन्छ। त्यहाँ चाहिँ अब हाम्रो चाहिँ डेली जति हुन्छ फोहोर निक्लिन्छ, डेली जलिहाल्छ, नष्ट भइहाल्छ। भएपछि वातावरण नै त्यो नै त्यसले धक्का दियो नि त। वातावरण सुधारमा एउटा इँटा थप्यो र बर्दिबास नगर विकासमा पनि एउटा इँटा थप्यो। त्यसले चाहिँ फोहोरलाई कमसेकम 2 पैसा भयो नि पैसा बर्दिवास नगरलाई पनि आम्दानी आउँछ। र त्योबाट चाहिँ हाम्रो फोहोरबाट चाहिँ जुन जुन सामान बन्छ, आवश्यक मलहरू चाहिँ हामी यहाँको किसानहरूलाई सहुलियत दर रेटमा हामी वितरण गर्छौँ।
फोहोर प्रशोधन केन्द्रबाट उत्पादन हुने खरानी किसानले आफ्नो खेतबारीमा मलको रूपमा प्रयोग गरिरहेका छन्। यसबाट कृषि उत्पादनमा समेत वृद्धि भइरहेकाले अब फोहोरबाट मोहर बनाउने कामको थालनी भइसकेको नगरपालिकाको भनाइ छ। बर्दिबास नगरपालिकाले प्रदेशकै पहिलो फोहोर प्रशोधन केन्द्र गत पुस 5 गतेबाट सञ्चालनमा ल्याएको थियो। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।